तपाईँको उसलाई हत्या गरेर मार्दाखेरि चाहिँ तपाईँको धेरै यो हाम्रो चाहिँ गाउँै तपाईँको रोएको छ र यो तपाईँको हत्यारालाई कडाभन्दा कडा कारबाही हुनुपर्छ। यो गाउँमा तपाईँको त्यो हत्यारा उहाँले भन्नुभएको छ मैले 3 मिनट चाहिँ बलात्कार सके पछाडि चाहिँ त्यो बहिनीले चाहिँ हाम्रो आकृतिले चाहिँ सरकारीलाई मृत्युदण्डै दिनुपर्छ भन्ने कुरा हो। यो नेपाल सरकारलाई तपाईँको आइन्दा तपाईँको यति तपाईँको खाएर गएको बोरा बोकेर म भरे चाहिँ चेख्ला ल्याउँछु, गाई पालेको छ, त्यो गरेर जाँदाखेरि चाहिँ तपाईँको बिचमा तपाईँको उसको जुन केस गर्छु र चाहिँ समाजलाई भन्छु भनेर जाँदाखेरि चाहिँ घुमेर मैले चाहिँ ठुलो ढुङ्गा टिपेर चाहिँ पहिलो प्रहार चाहिँ निधारमा हाने, त्यस पछाडि चाहिँ अनि दिलमुनि झारेर चाहिँ लसार गरेर चाहिँ मैले लासलाई तपाईँको खनेर पुरेँ भनेर चाहिँ उसले बयान दिएको छ। तपाईँको हिरासतमा हुनुहुन्छ, उहाँले बोल्नु भएको छ 4जना भन्ने कुरा, तर लास्टमा उहाँले एकजना स्वीकार्नु भएको छ। यस कुरामा पनि हामी उनले पाउडर लिपस्टिक पाउडर लगाएको चाहिँ त्यतिखेर त्यही एकैचोटि मात्रै हो जस्तो मैले लागेको छ मलाई। तपाईँको ब्लड र उसको चाहिँ टी सर्टको टाँक भेट्दाखेरि चाहिँ शङ्काजनक हामीले मैले
योजनाबद्ध गरेको हो भनेको छ कि अपराधीले कस्तो भन्नुभएको छ तपाईँहरूलाई?
अपराधीले चाहिँ योजनाबद्ध हो कि कस्तो हो, चप्ली टालेको लगाएर गयो।
20 मिनट आइहाल्नु,
तपाईँहरूको आत्माले तपाईँहरूको आत्मा रुँदैन र?
हामी तलै छौँ।
यो गणेश बहादुर राई,
हजुरलाई पावरफुल न्युज युट्युब च्यानलमा स्वागत छ।
धन्यवाद।
हामी चाहिँ इलामको लक्ष्मीपुरमा अाकृति राईको घटना देख्दाखेरि एकदमै भावविह्वल भएका छौँ। हाम्रो होल युनिटै भावविह्वल भएको छ होइन।
हजुर,
यो घटना चाहिँ कसरी घटेको थियो?
यो घटना चाहिँ कस्तो हो त भन्दाखेरि अब घर देखिहाल्नुभयो हजुरहरूले, सबै यहाँ घर देख्नुभयो। ऊ चाहिँ स्कुल चाहिँ जस्तो क्याम्पसको चाहिँ परीक्षा लेख्नको लागि चाहिँ ज्योति स्कुल माध्यमिक विद्यालयतिर चाहिँ ऊ जाँदै गर्दाखेरि चाहिँ स्कुल पनि नपुगेको अवस्थामा चाहिँ हुनाले प्रत्येक साथी सङ्गी सबैलाई चाहिँ तपाईँको बर बन्धु आफन्त सबै साथीभाइलाई चाहिँ फोन मार्फत गर्दाखेरि पनि उहाँलाई चाहिँ सम्पर्कमा नआएको हुनाले राति 8-9 बजेतिर चाहिँ मेरो घर अलिकति मासतिर पर्छ, म चाहिँ यो पोखरी किराँत टोलको अध्यक्ष पनि हुँ, त्यो हैसियतले चाहिँ उहाँहरू मेरो घरमा आउनुभएको थियो र आउनुभयो।
हजुर।
हामी आएर राति नै आएर यो सारा यहाँका तपाईँको झार पतार सबै खोजेर चाहिँ तपाईँको हामी रातारात अनिदो बस्यौँ र प्रत्येक तपाईँको यहाँका टोलवासीदेखि लिएर अन्तबाट पाल्नुभएका साथीहरूले पनि सहयोग गर्नुभयो र हामीले खोजी तलासी चाहिँ एकदम जारी नै गऱ्यौँ। गर्दा गर्दै पनि भोलिपल्ट पनि फेरि तपाईँको हामीले खोजी गर्दाखेरि चाहिँ सम्भव त भयो। अब हामीले यो यसरी भेग खोज्ने भन्ने कुराहरू गर्दै गइयो। जाँदाखेरि चाहिँ प्रत्येक तपाईँको साथीभाइले सहयोग गर्दा गर्दै तपाईँको हामीले थकान भएर चाहिँ अनि बुढापाकासँग पनि सोध्यौँ के तरिकाले चाहिँ अब चल्ने भन्दाखेरि यो राईको रीतिरिवाजले अनुसारले चाहिँ अब छोरीचेली हो, जस्तो छोरीचेली अब 3 दिनसम्म चाहिँ आउँछन् होला भनेर पर्ख्यौँ भन्ने खालको कुरा भयो। तर हाम्रो मनले मानेन। एउटा चाहिँ हाम्रो चाहिँ यो गाउँकै तपाईँको सोझो र तपाईँको इमान्दार चेली चाहिँ अाकृति हो, जस्तो आकृतिलाई चाहिँ अनि के भयो कि भन्ने हैसियतले चाहिँ हिसाबले चाहिँ हामीले खोजी तलासी गर्दाखेरि चाहिँ एउटा चाहिँ खाल्डोमा गाडेको जस्तो अवस्थामा चाहिँ तपाईँको ब्लड र उसको चाहिँ टी सर्टको टाँक भेट्दाखेरि चाहिँ शङ्काजनक हामीले मैले नै पनि तपाईँको त्यो गरेर चाहिँ यहाँ नै छ लास भन्ने कुराहरू चाहिँ कन्फर्मै भयो। त्यस पछाडि पुलिसलाई इन्फर्म गरियो, पुलिस आउनुभयो, पुलिसहरू आउनुभयो। पुलिस आएर चाहिँ प्रत्येक सबै मान्छेहरूलाई चाहिँ उपस्थितिमा सबै तरिकाले चाहिँ हेर्दाखेरि भरै चाहिँ बहिनीको नै लास निस्क्यो नानीको। अब हामीले भन्नुपर्दा चाहिँ अवस्था यो चाहिँ एकजना नाबालक भाइहरू दुईजना छन्, उनीहरूको भाइको अवस्था र दाजु भर्खरै तपाईँको अरिङ्गालले उहाँलाई चाहिँ टोकाइले गर्दाखेरि उहाँको चाहिँ
6 महिना मात्रै हुँदैछ।
6 महिना मात्रै हुँदैछ। प्रत्येक तपाईँको महिनामा चाहिँ डायलिसिस गर्नुपर्छ उहाँको किडनीको। यो तपाईँको यस्तो अवस्था हुँदाखेरि आज अभिभावकको रूपमा त्यही छोरी अाकृति राई हो, त्यो आकृतिलाई यहाँ नहुँदाखेरि तपाईँको यो नै संसार तपाईँको यो घर त अँध्यारो भयो भयो, तर यो टोलै पनि तपाईँको र यो गाउँै तपाईँको नेपालै तपाईँको चाहिँ अँध्यारो भएको छ। यो अँध्यारो तपाईँको र मलाई लाग्छ नेपालमा तपाईँको कानुन तपाईँको यस्तो बन्नु पर्यो जो कि त्यस्तो सजा के अरे काम गर्ने फटा गर्ने मान्छे त्यो अपराधीलाई चाहिँ तत्काल यो स्पोर्ट त तपाईँको त्यहीमा चाहिँ तपाईँको जनताले तपाईँको अहिले सरकारले भनेको छ जनादेश तपाईँको जनताको हातको अधिकार हो, जनताबाटै चाहिँ तपाईँको अधिकार हुन्छ भने तपाईँको जनतालाई नै कारबाही दिनुपर्छ भन्ने हाम्रो माग सबैको त्यो एउटा तरिकाले तपाईँको यो बलात्कारीलाई मृत्युदण्डै दिनुपर्छ भन्ने कुरा हो। यो नेपाल सरकारलाई तपाईँको आइन्दा तपाईँको अबको तपाईँको इलेक्सनमा पनि फेरि पुनः तपाईँको सरकारले चाहिँ यस्तो तपाईँको नीति र नियम बनाओस् भन्ने पुनः मेरो तपाईँको चाहिँ आवेगमा चाहिँ तपाईँको मैले भन्न भने यो तपाईँको हुनुपर्छ भन्ने कुरा मेरो राख्न चाहन्छु। सम्पूर्ण तपाईँको यत्रो तपाईँको हाम्रो चाहिँ जनमाझले चाहिँ त्यो बहिनीको लागि चाहिँ सबैले आफ्नो अहिले राय राख्नुहुन्छ, जहाँ कि त्यो बहिनीले कहिल्यै पनि तपाईँको राम्रो र तपाईँको राम्रो लाउन र खान पाएनन्। अहिले तपाईँको एउटा तपाईँको फोटोमा हेर्नुहोस्, उसले लाली पाउडर लगाएको मात्रै एकचोटि हो उसको।
अब लक्ष्मी भाउजूलाई
त्यो 17 वर्षसम्म तपाईँको 16 पार गरेर 17 वर्षको 16मा तपाईँको यो गर्दाखेरि तपाईँको उसले पाउडर, लिपस्टिक पाउडर लगाएको चाहिँ त्यतिखेर त्यही एकैचोटि मात्रै हो जस्तो मैले लागेको छ मलाई।
मिश्र दाइ कता जानुभयो? लगाएकै यतिखेर हो, यतिखेरै मात्रै हो, लगाएकै यतिखेर।
र हुनसक्छ तपाईँको बोल्दाखेरि अङ्कल सबैसँग भद्र भएर आफ्नो तपाईँको कुरा राख्न सक्ने, थोरै बोल्ने, मिठो बोल्ने, मिजासी तरिकाले बोल्ने बहिनी हो।
अब म लक्ष्मी भाउजूलाई बोलाउनुपर्छ छोरी मार्फतदेखि।
जहाँसम्म लाग्छ सबै उहाँहरूले पनि भन्नुहुन्छ। आज चाहिँ अाकृति राई तपाईँको मर्दाखेरि, तपाईँको उसलाई हत्या गरेर मार्दाखेरि चाहिँ तपाईँको धेरै यो हाम्रो चाहिँ गाउँै तपाईँको रोएको छ र यो तपाईँको हत्यारालाई कडाभन्दा कडा कारबाही हुनुपर्छ।
लाली पाउडर लगाएछ कुनको?
यो गाउँमा तपाईँको त्यो हत्यारा फेरि पुनः तपाईँको उसले अब नेपालको अहिलेको कानुनले तपाईँको 30 वर्ष मात्रै उसलाई जेल सजायो, तर यो तपाईँको समाजले उसलाई 30 वर्ष तपाईँको कैद सजाय तपाईँको भोगेर आउँदाखेरि तपाईँको यो समाजले नै उसलाई चाहिँ तपाईँको यहाँ कारबाही गरेर, यदि यो राज्यले तपाईँको कानुनले कारबाही गरेन भने यो समाजले गर्छ र त्यतिखेरसम्म हामी पनि बाँच्छौँ होला जस्तो हामीलाई लाग्छ।
हैन, यसरी चाहिँ गुमाउनु भएको छ है।
हजुर
अहिले नेपाल रोएको छ, विश्व रोएको छ, इलाम रोएको छ, देश विदेशमा भएको हाम्रो सब्सक्राइबर साथीहरूको पनि मन रोएको छ, हामी सबै रोएका छौँ। जस्तो आकृति को त्यो घटनाले भावविह्वल हुँदाहुँदै यति बेला हाम्रो सम्पूर्ण चाहिँ हजारौँ सब्सक्राइबर साथीहरू र नयाँ नयाँ साथीहरूले यो भिडियो हेरिराख्नु भएको छ, चाहिँ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर।
उहाँहरूको घर परिवार अत्यन्तै दुःखमा रहेछ।
अब जस्तो कि अब सबै दुखितै अब हुनुहुन्छ होइन। अब हामीलाई तपाईँको नेपालै रोएको छ, संसार तपाईँको सबैको चाहिँ छोराछोरी छन्। मेरो पनि छोरी छ, चाहिँ छोरा पनि छ। अब छोराछोरीलाई चाहिँ तपाईँको बाबुआमाले शिक्षा दिनको लागि तपाईँको आज तपाईँको बोनीबोटो गरेर पनि अब यस्तै छ नेपालको स्थिति। यो गाउँमा पनि तपाईँको सबै हुने खाने मात्रै पनि छैनौँ। अवस्थालाई हेर्दाखेरि पनि हामीले चाहिँ आमूल सब तपाईँको नेपालभरिबाट जति पनि च्यानलमा योमा हेरिराख्नु भएको छ हजुरहरूले होइन, जो नेपालवासी चाहिँ र चाहिँ विदेशमा रहनुभएका चाहिँ दाजुभाइले हेरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने उहाँहरूलाई चाहिँ यो तपाईँको प्रकृतिको घटना घटिरहेको हुँदाखेरि होइन, हाम्रो देश रोएको छ, चाहिँ आज हाम्रो गाउँ रोएको छ र प्रत्येक तपाईँको बुवा हुनुहुन्छ, बुवा रुनु भएको छ, आमा हुनुहुन्न, एक धेरै पीडा छ। तर हुँदाहुँदै पीडा हुँदाहुँदै पनि अब यो पीडित पक्षलाई चाहिँ कडाभन्दा कडा होइन, अब अलिकति राहतको कुराहरू पनि सरकारले लगायत तपाईँको हाम्रो सरकार लगायत हामीले त अब यो समाज टोल सबैको प्रत्येकले चाहिँ हामीले सहयोग गरिरहेको छौँ र गर्छौँ। यो प्रतिबद्धता हामी जाहेरै गर्छौँ यहाँ। र हजुरहरूले पनि सक्दो तपाईँको जहाँबाट हुन्छ, जहाँ रहनु भएको छ त्यहाँबाट जसरी हुन्छ तपाईँहरू एकरूप भएर तपाईँको जागेर चाहिँ तपाईँको यस्तो यो घटनालाई चाहिँ अबदेखि यस्तो घटना नेपालमा नदोहोरियोस् भनेर तपाईँहरूले पनि ठाउँ ठाउँदेखि तपाईँको लाग्नुपर्छ भन्ने मेरो र लागौँ भनेर चाहिँ सबैलाई चाहिँ मेरो सन्देश दिन चाहन्छु।
जस्तो हामीले चाहिँ योभन्दा अगाडि चाहिँ होइन एउटा निर्मला पन्त हत्याकाण्ड त्यो हामीले देख्यौँ, त्यसको अझै पनि नेपाल सरकारबाट चाहिँ न्याय निसाफ भएको छैन।
हजुर हजुर हजुर
अहिले चाहिँ पश्चिमबाट पुनः फेरि चाहिँ इलाममा आएको छ, इलामको यो चाहिँ सुर्याेदय नगरपालिकामा आएको छ। यो अत्यन्तै दर्दनाक छ, विभत्स छ है, यो चाहिँ अत्यन्तै चाहिँ दुःखदायी छ।
हजुर।
यसमा चाहिँ अब अझै तपाईँहरूको अत्यन्तै ठुलो एउटा माग हुन्छ नि, चाहिँ अझै अन्य चाहिँ सरकार पक्ष तपाईँहरूले गर्ने, स्थानीय सरकारलाई र सरकारहरूलाई गर्ने माग तपाईँहरूको के छ?
स्थानीय सरकारले चाहिँ तपाईँको के गर्नु पर्यो भन्दा आज चाहिँ उहाँहरूको परिवारलाई तपाईँको जो चाहिँ पीडित पक्षलाई तपाईँको राहतको कुरादेखि लिएर तपाईँको शिक्षा दीक्षाकोदेखि लिएर हरेक कुरामा तपाईँको प्रतिबद्धता स्थानीय सरकारले, स्थानीय सरकार हुँदै तपाईँको राज्यले पनि उहाँहरूलाई गर्नुपर्छ भन्ने हाम्रो र माग हो र गराउनुपर्छ। र निर्मला पन्थको कुरालाई चाहिँ अलिकति म जोड्न चाहन्छु। त्यहाँ जहाँ चाहिँ तपाईँको जसको पहुँच छ त्यो पहुँच भएकोले चाहिँ तपाईँको गर्दाखेरि चाहिँ निर्मला हत्या प्रकरण तपाईँको यो थाहा नभएको, पक्रिँदा पक्रिँदा पनि अपराधीलाई तपाईँको
ठाउँ नपुगेको हो,
नपुगेको हो। तर हाम्रो ठाउँमा यस्तो घटना घट्दाखेरि तपाईँको हाम्रो टोलबाट, हाम्रो तपाईँको यो समाजबाट तपाईँको प्रत्येक अब पनि यस्तो घटना घट्यो भने तुरुन्त तपाईँको यो नेपालको अधिराज्यभरिमा तपाईँको त्यस्तो घटना घट्यो भने तपाईँको त्यो ठाउँमा गएर चाहिँ हामी जस्तो तपाईँको युवाहरू एकजुट भएर जाने हो भने कहिले पनि तपाईँको निर्मला पन्थ जस्तो भएर मर्न पर्दैन। यो बुनुको तपाईँ लास यदि प्रशासनले तपाईँको खोजेको थियो भने कुनै हालतमा पनि त्यो बहिनीको लास कुहिएको अवस्थामा भेट्ने थियो। तर यो हाम्रो तपाईँको हाम्रो यो टोल र तपाईँको यो समाजका युवाहरू र युवती बहिनीहरू र दाजुभाइ दिदीबहिनी बुढापाका सबैको साथ र सहयोगले हामीले चाहिँ तपाईँको जमेर लाग्न सफल भयौँ र लाग्छौँ अझै पनि। र हामीलाई लाग्छ तपाईँको यो हत्या प्रकरणमा बोल्ने तपाईँको बोल्न चाहिँ चारजना बोलेको छ। जुन अभियुक्त मान्छे अहिले तपाईँको हिरासतमा हुनुहुन्छ, उहाँले बोल्नु भएको छ चारजना भन्ने कुरा, तर लास्टमा उहाँले एकजना स्वीकार्नु भएको छ। यस कुरामा पनि हामी धेरै नै दुखित छौँ, धेरै दुखित छौँ।
धेरै दुखी छौँ।
भोलि गएर हामीलाई पनि तपाईँको यो हाम्रो समाजका हाम्रा ती छोरीचेलीलाई तपाईँको अप्ठ्यारो हुन्छ भन्ने अझै पनि हामीलाई लागिरहेको छ।
चारजना खोजियोस्, चारजना खोजियोस्।
जस्तो चारजनालाई अहिले चाहिँ प्रशासनमा, प्रहरी प्रशासनमा लगेर छोडियो कि के छ?
उहाँहरू चाहिँ तपाईँको अब यो चाहिँ चारजनालाई चाहिँ छोडियो, एकजना चाहिँ मैले गरेँ भनेर उहाँले चाहिँ स्वीकारिसक्नु भएको अवस्था। हाम्रो भनाइ चाहिँ के हो त भन्दाखेरि चाहिँ जो चाहिँ यो उहाँहरूलाई चाहिँ जस्तो अपराधीलाई चाहिँ नछोड्यौँ, जुन चाहिँ अपराध नगर्ने मान्छेहरू उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ तपाईँको छोड्नै पर्छ भन्ने कुरा हो।
अरू पनि
किनभने अपराधीलाई चाहिँ जस्तो छोड्नु मिल्दैन, तर निर्दोष मान्छेलाई चाहिँ हामीले के गर्दा भन्दा हामीले ठेलेर लानु पनि मिल्दैन।
अपराधीले तपाईँहरूलाई चाहिँ रोशन राई, 21 वर्षको सानो भाइ रोशन राई जो बलात्कार पछाडि हत्या गर्यो अाकृति राइलाई, उहाँ अपराधीले चाहिँ कस्तो खालको स्वीकार गर्नुभएको छ अहिले यो चाहिँ प्रहरी प्रशासन र समाजप्रति त्यो घटनाको बारेमा कस्तो उहाँले स्वीकार्नु भएको छ?
हजुर हजुर, घटनाको विषयमा भन्नुपर्दा म चाहिँ पोस्टमार्टमको लागि घोपाधरान गएको थिएँ। घोपाधरान चाहिँ अब जाँदाखेरि चाहिँ त्यहाँ प्रकृति अब एकजना पुलिसको चाहिँ हाम्रो चाहिँ हलदार साहबसँग जाँदाखेरि त्यहाँ बयान तपाईँको हुनुपर्दो रहेछ, फ्याक्स प्रिन्ट आउनु पर्दो रहेछ। जस्तो कि त्यो अभियुक्त जुन चाहिँ अहिले पक्राउ परेको मान्छेले चाहिँ बोलेको सार्वजनिक मैले हत्या गरेको भनेर चाहिँ किटनी जाहेरी गर्नुपर्ने हुँदो रहेछ। त्यो किटनी जाहेरीमा उहाँले 3 मिनटको तपाईँको समय लिएर बोले हामीले त्यहाँ प्रत्यक्ष देखेका छौँ र सुनेका छौँ। उहाँले भन्नुभएको छ मैले 3 मिनट चाहिँ बलात्कार सके पछाडि चाहिँ त्यो बहिनीले चाहिँ हाम्रो आकृतिले चाहिँ म पुलिस केस गर्छु र चाहिँ समाजलाई भन्छु भनेर जाँदाखेरि चाहिँ घुमेर मैले चाहिँ ठुलो ढुङ्गा टिपेर चाहिँ पहिलो प्रहार चाहिँ निधारमा हाने, त्यस पछाडि चाहिँ अनि दिलमुनि झारेर चाहिँ लसार गरेर चाहिँ मैले लासलाई तपाईँको खनेर पुरेँ भनेर चाहिँ उसले बयान दिएको छ भन्दै। अनि अब जस्तो त्यति गर्दा गर्दै पनि तपाईँको अब पुलिस प्रशासनले छोड्नु भएको छ होइन, अब उहाँहरूले पनि हेरिराख्नु भएको छ। तर अझै पनि हामी के भन्छौँ भने पुलिस प्रशासनलाई चाहिँ हतपति हामीले पुलिस प्रशासनलाई चाहिँ फोन नगरेकै हो। किन पहिला पुलिसको भनेको के हो त भन्दा यहाँ धेरैवटा घटना घटेको छ जहाँ चाहिँ यहाँ नेपालको पुलिस यो चाहिँ खानतलासी अब जस्तो कि यस्ता पक्रिनमा चाहिँ एकदम माहिर छ, पहिलो नम्बरमै आउनुहुन्छ। तर पनि के हुन्छ भन्दाखेरि यहाँ चाहिँ सबैभन्दा ठुलो चाहिँ पैसाको रहेछ के, पैसा जोसँग छ उसको चाहिँ पहुँच माथिसम्म जाँदो रहेछ। त्यो कारणले चाहिँ लुक्छ भनेर हामीले नै पनि हाम्रो एकरूपता जोड हाम्रो चाहिँ जोड युवा साथीहरूको चाहिँ सहयोग र एकजुट भएर गएर चाहिँ हामीले चाहिँ यो पत्ता लगाइसकेपछि मात्रै हामीले पुलिस प्रशासनलाई फोन गरेर बोलाएको हो।
यो घटना चाहिँ योजनाबद्ध गरेको हो भनेको छ कि अपराधीले कस्तो भन्नुभएको छ तपाईँहरूलाई?
अपराधीले चाहिँ योजनाबद्ध हो कि कस्तो हो, उसको बुवा मम्मीलाई चाहिँ पाथिभरा मन्दिर जानु दर्शन गर्नु भनेर चाहिँ उहाँ चाहिँ गोठमा बस्ने है, गोठमा बस्ने भनेर चाहिँ अनि त्यहाँबाट यहाँबाटै हाम्रो नानी चाहिँ विद्यार्थी चाहिँ स्कुल जाने, जाँदाखेरि चाहिँ उहाँले चाहिँ बारी हुँदै अब जस्तो बाटो रोड मुनिबाट छ, हिँड्ने सर्टकट पहिलाको पुरानो बाटो यो हो, तर उसको परीक्षा ढिलो भएको कारणले गर्दाखेरि चाहिँ यो सर्टकटको बाटो जाँदाखेरि यो घटना घट्यो। र वास्तवमा बहिनीको अझै पनि दुःख लाग्छ, सबैलाई दुःख पनि लाग्छ, सबैलाई सुन्दाखेरि मेरोमा अलिकति होला, कसैकोमा छैन होला, तर त्यो बहिनीले थोरै भात खाएर चाहिँ यो घरबाट निस्केको।
कहाँ आइपुग्नु हो? हजुर,
उसको जेठा दाजुले चाहिँ तपाईँको सुनिन्छ यहाँ चप्ली टालेको,
कहाँ आइपुग्नु, कहाँ आइपुग्नु भयो भनेको नि? ए ल
भाइ
भाइले चप्ली टालेको लगाएर गयो।
20 मिनट आइहाल्नु
तपाईँहरूको आत्माले तपाईँहरूको आत्मा रुँदैन र यो तपाईँको आम नेपालीको आत्मा रुँदैन?
हामी पाउँदैछौँ।
यति तपाईँको खाएर गएको बोरा बोकेर म भरे चाहिँ चेख्ला ल्याउँछु, गाई पालेको छ, त्यो गरेर जाँदाखेरि त तपाईँको बिचमा तपाईँको उसको जुन चाहिँ अहिले त्यो हत्या गर्ने मान्छेको गोठ नजिकै पर्छ, त्यहाँ बारी त्यहीँ छ। आमा बाउलाई चाहिँ त्यहाँ पठाएर उसले चाहिँ कुन तरिकाले चाहिँ उसले चाहिँ हत्या गर्यो, बलात्कार गरेर पछाडि चाहिँ हत्या गर्नु। अझै पनि हामीले यो बुझ्नु पर्यो कि यो हत्यारालाई, यो बलात्कार पछाडिको हत्यालाई तपाईँ हामीले पनि के भन्छौँ, आम नेपाली सबै दाजुभाइ दिदीबहिनीहरूले के भन्ने, यस्तो हत्यारालाई चाहिँ सजाय चाहिँ कडाभन्दा कडा नै अझै दिलाउनुपर्छ भन्ने कुरा हो, हाम्रो मागै हो।
कडाइदिनु।
फाँसी दिनु।